सङ्गठन नेपालका केन्द्रीय सदस्य विष्णु शर्माजी हुनुहुन्छ। हाम्रो पर्यटन भिजिट 2020 गभर्मेन्टको नारालाई पुरा गर्नका लागि साथ दिँदै हुनुहुन्छ पर्यटन सङ्गठन नेपालका केन्द्रीय सदस्य विष्णु शर्मा।
नेपाल भ्रमण वर्ष 2020 अहिले एकदमै उत्साहका साथ सुरु भएको छ। विभिन्न क्षेत्रबाट यहाँ झाँकीहरू प्रदर्शन हुने क्रम जारी छ। हामी पनि त्यही सन्दर्भलाई जोडेर यहाँ तपाईँहरूसँग काठमाडौँमा भएका भिजिट नेपाल 2020 का विविध गतिविधिहरूको बारेमा जानकारी गराइरहेका छौँ। तपाईँहरू आजदेखि साँझ 6-7 बजीसम्म विभिन्न गतिविधिहरू देख्न हेर्न पाउनुहुनेछ। धन्यवाद।
Thank you Vishnu sir.
कस्तो महसुस गरिराख्नु भएको छ यहाँले?
एकदम राम्रो छ। नेपाल सरकारले लिएको नीतिलाई एउटा चाहिँ नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकारले चाहिँ भिजिट 2020 र पर्यटन प्रवर्धन नेपालका लागि आवश्यक छ। अब पर्यटन विकास नै नेपालको एउटा चाहिँ एसडिआई भनौँ, सरकारले लिएको नीतिमा चाहिँ अब देशको समृद्धि हासिल गर्नका लागि पर्यटन विकास पनि एकदम आवश्यक हो भन्ने चाहिँ नेपाल सरकारले महसुस गरेको छ र सम्पूर्ण तह तब्काले यसमा सहयोग गरेको देख्दा म एकदमै हर्षित छु।
Thank you. यहाँ हाम्रै कर्णालीकै यहाँ पुरै। ए गुड गुड, ल ल ल ल।
ए राजा, यहाँ आउनु न, एउटा यही यहाँ बोल्नु न, यहाँ कर्णालीको हामीले उ गरिरहेछौँ भनेर भन्नु न। तपाईँ त्यहाँ बोल्नु कि त्यहाँबाट। कर्णालीको पनि उपस्थिति छ, कस्तो लागिरहेछ यहाँलाई?
एकदम राम्रो छ। हाम्रो कर्णाली प्रदेश सरकारको कर्णालीवासीले पनि पर्यटन विकास क्षेत्रमा हाम्रो कर्णालीको महत्त्वपूर्ण भूमिका छ र हाम्रो सांस्कृतिक पर्यटनका लागि केही यस्तो छ, विश्वको नमुना ठाउँहरू पनि हाम्रो कर्णाली प्रदेशमा छन्। पर्यटन विकासका लागि त्यस्तो हेर्न लायक भिजिट 2020 अन्तर्राष्ट्रिय जो नारा नेपाल सरकारले लगाएको यो नारालाई सफल पार्न र पर्यटन क्षेत्रको विकासका लागि कर्णाली प्रदेशको विशेष भूमिका रहनेछ र हाम्रो भिजिट 2020को नारालाई सफल पार्न कर्णाली प्रदेशको सहयोग छ र हाम्रो सहयोग मनहरू अगाडि हुनुहुन्छ, हामी यहाँ उपस्थित छौँ।
फुल एचडी फेरि हो, फुल एचडी खिच्छ क्या। एक्सक्युज मी, अलि यता छिर्छु है।
पखाउन एकछिन।